हेलो नमस्ते, फेरि पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। एकदमै जरुरी कुरा ल्याएको छु है मैले। हिजो पनि मलाई एकजना कमेन्टमा चाहिँ के आइरहेको थियो भनेदेखि होइन, अब अहिले लातभियाको अब के अरे लातभियाको गर्न थाल्यो, स्लोभाकियाको लाग्दैन भनेर चाहिँ भनिरहनु भएको थियो एकजनाले। अब ठिकै छ होइन, भिजा कुनै पनि कन्ट्रीको नलाग्ने नै भन्ने हुँदैन है, लाग्छ, तर त्यो अवस्था कस्तो छ भन्ने कुरा चाहिँ त्यो तपाईँहरूले बुझ्नुपर्छ भन्न खोजेँ। अब मैले अहिले हिजो मलाई एकजनाले भन्नुभयो उहाँको पासपोर्ट चाहिँ तपाईँको कलेक्सन भनेर आएको छ होइन, तर सँगै एप्लाई गरेको जो साउदी अरेबिया, कतार, दुबईमा हुनुहुन्थ्यो उहाँहरूले डकुमेन्ट सबमिसन गर्दा इन्डियाबाट गर्नुभयो है। समस्या यहाँ के भयो भनेदेखि उहाँले भनेको कुरा मैले तपाईँलाई ट्रान्सलेट गरिरहेको छु है, तपाईँहरूलाई पनि फरक अप्ठ्यारो पर्न नआओस् होइन। उहाँहरूको चाहिँ डकुमेन्ट कलेक्सन गर भनेर आइरहेछ, तर अरूको सबैको रिजेक्ट गरिदियो, ताकि आउट अफ कन्ट्री हुनेको र भिजा हुनेको चाहिँ है, भिजा हुनेको बुझिरहनु होला पहिला फेरि है। दुबई, कतार, मलेसिया, साउदी जताबाट पनि भिजा भयो, भिजा पनि छ, स्टिल अहिले भिजा काम गरिरहनु भएको छ र भिजा पनि भएर चाहिँ उहाँहरू चाहिँ एप्लाई गर्न चाहिँ इन्डिया आउनुभयो। इन्डिया आइसकेपछि एम्बेसीले रिजेक्ट के गर्दै थाहा छ पिसिसीमा चाहिँ अब तपाईँको जुनै देशको भिजा स्टिल भिजा तपाईँको एम्बेसीमा जुन अब के अरे पासपोर्टमा तपाईँको भिजा छ, तर भिजा हुँदा हुँदै तपाईँले एम्बेसीमा जुन दिल्ली एम्बेसीमा चाहिँ तपाईँ गर्न आउनुभयो, ताकि तपाईँले त अब जुन देशमा हुनुहुन्छ त्यो देशमा गर्नु भएन, तपाईँलाई त्यो पनि भएन, एम्बेसीको रिक्वायरमेन्ट पनि छैन, बिएलएसको रिक्वायरमेन्ट पनि छैन, यो थाहा पनि हुँदैन रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको रिजेक्ट के गर्थ्यो, पिसिसी छैन भन्थ्यो, तर कस्तो पिसिसी होला बुझ्नुभयो। उहाँको पासपोर्टमा दुबईको भिजा छ, उहाँको पासपोर्टमा साउदी अरेबियाको भिजा छ, उहाँको पासपोर्टमा कतारको भिजा छ, तर कतारकै भिजा छ, साउदीकै भिजा छ र दुबईकै भिजा हुँदा के भन्यो एम्बेसीले त्यो कन्ट्रीको पनि पिसिसी लिएर आइजो, नत्र भने हुँदैन भनेर चाहिँ रिजेक्ट गरिदियो। बुझ्नु होला है, तपाईँसँग यद्यपि कि तपाईँसँग पासपोर्ट अर्को बनाउनु होला, त्यो देशमै भिजा कि रिजेक्ट गरेर आउनु होला होइन, रिजेक्ट भएर या भिजा सकिएर आउनु भएको छैनदेखि भनेदेखि भने तपाईँले चाहिँ त्यो देशको पनि पासपोर्ट चाहिँ अफस्टाइल गरेर त्यताबाट चाहिँ भेरिफाई गरेर, सरी पिसिसी चाहिँ पुलिस रिपोर्ट चाहिँ भेरिफाई गरेर गर्नु होला है। हिजोको अस्तिको मात्र घटना हो है। त्यही भएर तपाईँहरूको पनि पासपोर्टमा चाहिँ अरू नै कन्ट्रीको भिजा छ, सकिएको छैन, यद्यपि तपाईँ नेपाल आएर बस्नु भएको छ, त्यो देश जानु भएको छैन, जानुहुन्न भनेदेखि अर्को पासपोर्ट बनाउनु होला। त्यही पनि डिटेल्समा हालिसकेपछि, पासपोर्ट डिटेल हालिसकेपछि सबै टोटली आउँछ, तपाईँ कुन देशमा हुनुहुन्छ, स्टिल भिजा छ छैन सबै थाहा हुन्छ। तपाईँ अरू कन्ट्रीबाट चाहिँ नेपाल आउनु भएछ, स्लोभाकियाको कन्डिसनमा भनिरहेको छु है, नेपालमा हुनुहुन्छ र दुबईकै भिजा छ, साउदीको भिजा छ, कतारको भिजा छ भने तपाईँले त्यहाँबाट पनि पिसिसी चाहिँ बनाएर आउनुपर्छ। हिजो अस्ति मात्र पनि रिजेक्ट गरिरहेको छ, पिसिसी चाहिँ उहाँ देशको पनि लिएर आइजो भनेर चाहिँ जुन उहाँ जानुहुन्न या क्यान्सलै नगरिकन आउनुभयो, किनभने उहाँ केही गरेर आएको हो कि स्टिल भिजा नै छ, न केही पुलिस रिपोर्टमा केही गडबड गरेर यताउति, नेपालको त पुलिस रिपोर्ट पाइन्छ, अब जुन देशमा बसेको छ त्यो देशको अवस्था अनुसार चाहिँ उनीहरू केही त्यस्तो रेकर्डहरू बसेको छ कि केही गरेको छ कि भनेर चाहिँ एम्बेसीले चाहिँ तपाईँको रिक्वायरमेन्टमा चाहिँ माग्थ्यो है। सबैको भिजा रिजेक्ट गर्थ्यो, जो आउट अफ कन्ट्रीको भिजा छ उहाँहरूसँग छ र नेपालबाट एप्लाई गर्नुभयो, नेपालबाटै सबमिसन गर्नुभयो। नेपालबाट सबमिसनको मतलब बुझ्नु होला कि इन्डिया एम्बेसी, फेरि यहाँ अर्कै बुझिदिन्छन् नेपालबाट कहाँबाट सबमिसन हुन्छ र भन्ने हुन्छ। त्यो भएको कारणले तपाईँसँग भिजा छ कुनै कन्ट्रीको, यस्तो भिजै छ, छोडेर कन्टिन्यू छोडेर आइसक्नु भएको छैन, भिजा कन्ट्री छोडे पनि भिजा छ भनेदेखि एकचोटि विचार पुऱ्याएर चाहिँ सबमिसन गर्न जानुहोला। उहाँ जसले मलाई भन्नुभयो उहाँले चाहिँ यस्तो यस्तो भयो, हाम्रो त केही फरक पर्छ कि पर्दैन भन्नुभयो, किनभने उहाँहरूको पासपोर्ट चाहिँ आउट भनेर आयो होइन, पासपोर्ट कलेक्सन गर भनेर चाहिँ बिएलएसले दिइसकेको छ, अब भिजा लाग्छ लाग्दैन उहाँ त्यो हेर्न बाँकी छ होइन। तर जति पनि आउट अफ कन्ट्रीबाट चाहिँ भिजा स्टिल उहाँ पासपोर्टमा भिजा भएको मान्छेहरूको चाहिँ एम्बेसीले यो भनिदिइरहेको छ है। त्यही भएर कति यस्तो कुराहरू जानकारी तपाईँहरूलाई पनि थाहा हुँदैन र भनिदिँदा पनि भन्दैनन् होइन। अब फेरि राम्रो जानकारी दिँदाखेरि यस्तो भन्यो उस्तो भन्यो भनिदिरहेको हुन्छन्। त्यो कारणले गर्दाखेरि सबै रिजेक्ट गरिरहेछ, म्याक्सिमम रिजेक्ट गरिरहेछ है। सबै डाइरेक्ट कम्पनीबाट गर्ने पनि रिजेक्ट गरिरहेछ, स्टिल एजेन्टबाट गर्ने पनि रिजेक्ट गरिरहेछ। मैले तपाईँहरूलाई मेन यहाँ भन्नुको कारण तपाईँको पासपोर्टमा जुनै पनि कन्ट्रीको भिजा छ, चाहे Dubai, Qatar, Malaysia, Bahrain, Oman, अरू कन्ट्रीको युरोपियन जति पनि कन्ट्रीहरूको जतापट्टिको पनि भिजा छ या तपाईँले क्यान्सल गर्नुभएको छैन, भिजा सकेको छैन भनेदेखि तपाईँले त्यो कन्ट्रीको पनि पिसिसी लिएर आउनुपर्छ। एम्बेसीले रिक्वायरमेन्ट गर्यो भनेर चाहिँ मलाई भनिरहनु भएको थियो। त्यही कुरा तपाईँहरूलाई मैले ट्रान्सलेट गरिरहेको छु। यस्तो यस्तो गरेर रिजेक्ट गरिदियो, हामीलाई माग्यो भनेर। भोलि तपाईँलाई पनि यही कुरा नदोहोऱ्याउला, किनभने हाम्रो नदोहोऱ्याउला भन्न सकिँदैन, किनभने हाम्रो म्याक्सिमम् नेपालीहरू गल्फ कन्ट्रीबाट चाहिँ एप्लाई गरेर चाहिँ नेपालमा आएर चाहिँ इन्डिया एम्बेसी मार्फत चाहिँ एप्लाई गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि यत्रो मेहनत दुःख तपाईँहरूको चाहिँ नजाओस्। प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। यद्यपि तपाईँहरूलाई यस्तो समस्या परेको छ भने भनिदिनु होला। तपाईँहरूले भनेको कुरा सबै ठाउँमा फैलिँदाखेरि अरूले पनि फस्ने बाटो हुँदैन। र सब्सक्राइब गर्नु भएको छैन भने भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।